नमस्कार, एमबी न्युज अनलाइनमा हार्दिक स्वागत छ। म एमबी रावत।
दर्शकबिन, नेपालको कानुन दैवले जानुन्। पशुपति विकास कोषका अध्यक्षले पशुपति विकास क्षेत्रभित्र काम गर्ने 15 जना महिलाहरू काम गर्ने सदस्यहरूलाई निकालिसकेपछि त्यहाँ पीडितहरूले धरना बसेका छन्। सर्वोच्च अदालतले ती महिलाहरूलाई कामबाट ननिकाल्न पत्र दिए पनि पशुपति विकास कोषका अध्यक्षले भने स्वीकार गरेका छैनन्। यसैबीच सामाजिक अभियन्ता आशिका तामाङ त्यहाँ पुग्न जान्छन्। दर्शकबिन, आशिका तामाङले त्यहाँ गएर नेपाल प्रहरीका केही साथीहरूसँग बहस गर्छिन्, तर नेपाल प्रहरी कसको माताहतमा छ? दर्शकबिन, उल्टै नेपाल प्रहरीले तपाईँ को हो भनेर प्रश्न गरिरहेका छन्।
नरौ तिमी रोएर हुने होइन यहाँ, रोएर यस्ता सब रोएर के काम? यस्ता छ रोएर मानवता नभए मान्छे रोएर के काम? रुन हुँदैन, रुन हुँदैन, गलत काम गर्नु हुँदैन र अन्याय आशिका तामाङले सहँदैन। काम छ नि, मलाई काम नआउँछ फेरि एकछिनमै। देखा छैन यिनीहरूले मेरो दुःख।
यस्तो दलालहरू भएर देशको विकास के हुन्छ यार? हामी कुदेर के हुन्छ?
होइन, कुद्न त परिगयो नि, यिनीहरूले छोडिदिन्छ त यिनीहरूलाई यतिकै। नरौ।
दर्शकबिन, काठमाडौँ जिल्ला अदालतको न्यायिक हिरासतमा सर्वोच्चले रवि लामिछानेलाई बस्न आदेश दिएसँगै रवि लामिछाने हिरासतमै छन्। दर्शकबिन, भोलि बुधबार भने रवि लामिछानेको थुनचेक बहस पुरा हुनेछ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 84 दिन कास्की जिल्ला अदालतमा बसेर आएका थिए। कास्की जिल्ला अदालतबाट छुट्न बित्तिकै काठमाडौँको स्वर्ण लक्ष्मी सहकारीबाट काठमाडौँ स्वर्ण लक्ष्मी सहकारीबाट लाखौँ पैसा हिनामिना गरेको भन्दै कास्कीबाट छुट्न बित्तिकै काठमाडौँ जिल्ला अदालतमा मुद्दा हालिएको थियो।
भगवान बुद्ध जब बुद्धत्व प्राप्त गर्न भनेर एउटा उद्देश्य बोकेर निस्किनु भयो, त्यतिखेर दरबार छोडेर यो मान्छे हिँडेको छ भनेर उसलाई यसो गरे अरे सबैले, ए धारे हात, ए अगाडि बुद्ध अगाडि बढेको बढै छन्, पछाडि फर्केको छैन। त्यतिखेरका बाह्र भाइहरू लगायतकाहरू सेना रामेश टाइपकाहरू, ए त्यो हाम्रो विश्वदीप भाइ पनि छन् नि, आफ्नै दाइ साथी मेरो, केही फरक पर्दैन। उसलाई उता कहिले कहिले गगनको खानु परेको छ, कहिले देउबाको खानु परेको छ, कहाँको खाने कन्फ्युज, कहिले काहीँ त्यो वाक्क हुँदाखेरि उसलाई मैले कहाँको खाएकै बिर्सिँदो रहेछ। झुकेर गगनलाई गगनको सपोर्टमा लेख्नुपर्ने ट्विट देउबाको सपोर्टमा भइरहेछ, टेन्सन। ए लखटिरहेछ पुरा, होइन लखटिरहेछ, पुरै लखटिरहेछन्। बुद्ध आफ्नो बाटोमा हिँडेको हिँडेछ, लखेटेको छ लखेटेको छ लखेटेको छ। उताको मान्छेले भनेको छन्, ए धारे हात लगाएको छ। बुद्ध अगाडि बढ्दै गए, बढ्दै गर्दै बढ्दै गए, बाटो अगाडि गयो, जम्मा भए भिडहरू, यी सबै मान्छेहरू जम्मा हुँदै गए, आए, हात घारे हात लगाएको छन्। बुद्धले आफ्नो काम गर्दै गए, पछाडि ध्यान दिएनन्, आफ्नो बाटोमा अगाडि बढ्दै गए। जब उनी बुद्ध भए, जब उनी आफ्नो आफ्नो उद्देश्य प्राप्त गरे, त्यतिखेर बल्ल बुद्धले फर्केर हेरे। फर्केर हेर्दा ठुलो भिड थियो, तर त्यो भिडमा एउटा फरक थियो, यसो यसो गर्ने हातहरू यसो यसो भइरहेको थियो। यसैलाई ज्ञान बनाएर म अगाडि बढेको छु, यही मूल मन्त्र बोकेर म अगाडि बढेको छु। मैले यति भन्नु पर्थ्यो, मैले यसै गरी भन्नु पर्थ्यो, किनभने यसै गरी बुझ्ने नेपाली तल बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउने हो। मैले 5 स्टार होटलमा बसेर देश कसरी या यसलाई कसरी मन्त्री बनाउने यार, कसलाई फाल्ने यार, कसलाई सचिव लाने भन्ने मान्छेले मेरो कुरा नसुनोस् नहेरोस्, मलाई त्यसको परवाह छैन। मलाई भित्री मधेसमा बसेर दुःख पाइरहेको मधेसको त्यो मेरो साथीले मेरो कुरा बुझोस्, मेरो भाषा बुझोस्, उसको र मेरो भाषा एउटै हो, यही भाषा बुझोस् भनेर म यहाँ आएको, मैले यसै गरी बोल्नु परेको हो।
दर्शकबिन, सत्यदेवी पतन भएको सत्यपीठमा मेला आरम्भ भएको छ भने रवि लामिछानेकी श्रीमती निकिताले भने स्वस्थानी व्रतको टीका जाँचमा लगाइदिएकी छन्। दर्शकबिन, रवि लामिछानेको मुद्दाको किनारा बुधबार मात्र लाग्नेछ।
दर्शकबिन, यसपटक रवि लामिछानेका तर्फबाट वकिलहरूले बयान गर्ने बुधबार छन्। यता परराष्ट्र मन्त्री आरजु राणा देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्धमा दरार आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध राम्रो बनाउन भारतसँग विशेष भूमिका खेलेकी परराष्ट्र मन्त्री अहिले प्रधानमन्त्री केपी ओलीसँग रोस्ट छिन्।